भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। त अब यो दिव्य पुरुषले अब गोकर्णजीको अगाडि के भन्छ भने हेर्नुहोस्, बेलुका बिहान पकाएको खाना बेलुका सडेर जान्छ। अहिले पो हाम्रो यहाँ फ्रिज छ र 2-3 दिनसम्म चल्छ, तर क्याम्पमा बिहान पकाएको खाना बेलुका खान सकिँदैन थियो, गडेर ताताले के त्यो पनि जेठ अहिलेको बेलामा त्यो चनाको दाल त झन् परै बासना डङ्गा। श्री कृष्णचन्द्र भगवानको बिचरा त्यसले पनि जान्दो रहेछ त्यो रिफ्युजी क्याम्पको हालत। यहाँ त्यही भन्दैछ, बिहान पकाएको अन्न बेलुका सडेर जान्छ, त्यही अन्नले बनेको यो शरीर कति दिन रहला। त्यस्तो जानेर यो शरीरलाई नि सर्वेश्वर नसम्झेर यो शरीरद्वारा धर्म गर्नको लागि यो शरीर बनेको हो भनेर सम्झेर धर्म गर्नुपर्छ। त्यसो हुँदाखेरि यो शरीर अस्थिर छ, स्थिर छैन। कतिसम्म भन्छ यसले, यो यहाँले कतिसम्म भन्नुहुन्छ भने जसरी पानी पर्दाखेरि पानी परेको बेलामा एउटा फोको बन्छ अरे, पानी परेको बेला त्यो फोको कति बेरसम्म बस्छ भन्ने कुरो कसैले भन्न सक्छ? एकैछिनमा नि फुट्न सक्छ, अलि बेरसम्म पनि रहन सक्छ। त्यस्तै हाम्रो शरीर पनि त्यस्तै कहिलेसम्म हो भन्ने कसैलाई थाहा छैन। आज छौँ, भोलि के हो कसलाई थाहा छ? तर भाग्यशाली छौँ, आजसम्म त रहेछौँ पो हामी, यसरी भागवत सुन्न त पायौँ, यो पनि एउटा भाग्यशाली हो। त्यसो हुँदाखेरि त्यो पानीको फोको जस्तो यो शरीर हो, त्यसको कुनै ग्यारेन्टी छैन, नो ग्यारेन्टी। त्यो चाइनाको सामान जस्तो हो यो, त्यो फोको भनेको, त्यसको कुनै ग्यारेन्टी हुँदैन। त्यस्तै हाम्रो शरीर पनि त्यस्तै हो, कसैले वारेन्टी लिँदैन त्यसको। हामीहरूले बजारमा गएर यसको के छ भनेर सोध्छौँ नि, हामीहरूको शरीरको छैन त्यो सामानको चाहिँ के सोध्ने। त्यसो हुँदाखेरि त्यसले भन्दैछ, त्यसो हुँदाखेरि यस्तो शरीर अस्थिर शरीर हो यो। त्यसो हुँदाखेरि सप्ताह श्रवणे लोके, यो संसारमा जन्मिसकेपछि सप्ताह चाहिँ अवश्य सुनेर जानुपर्ने रहेछ। सप्ताह सुन्नको लागि प्रेतै हुनु पर्दैन, जीवितै श्रीमद् भागवत कथा सुन्छ भने प्रेत योनिमै जानु पर्दैन भनेर उसले भन्छ। विद्यते हृदय ग्रन्थि छिद्यते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि हि सप्ताह श्रवणे विधि। श्रीमद् भागवत कथा सुनिसकेपछि सारा पापहरू नष्ट भएर जान्छन्। त्यस्तो पाप नष्ट गर्ने, पापलाई जलाउने शक्ति भएको श्रीमद् भागवत कथा किन नसुन्ने? अहो संसार, यो संसारमा जन्मिसकेपछि, संसारमा आइसकेपछि अवश्य पनि एक दिन मर्नुपर्छ, यो सबैलाई थाहा छ। तर यति थाहा छैन कि मेरो मरिसकेपछि के हुन्छ भन्ने कुरो। तर मैले भोगेको छु। त्यसले के भन्छ भने मैले म भोगेको छु, मरेपछि के हुँदो रहेछ भन्ने कुरो मैले भोगेको छु। त्यसो हुँदाखेरि मर्नुभन्दा पहिले सोच्नुपर्ने रहेछ मनुष्यले, म मर्छु। त्यसो हुँदाखेरि त्यति बेलालाई मैले भोगेको छु त्यो कष्ट भन्ने कुरो। त्यसो हुँदाखेरि हे गोकर्णजी, तपाईँ धन्य हुनुहुन्छ, तपाईँले मलाई त्यहाँबाट बचाउनु भयो, उकास्नु भयो। सर्वेषां पश्यतां भेजेहे विमानम। अब यतिको यस्तो भन्दै थियो त्यसले। अब त्यसको एउटा विमान आयो त्यसलाई लिनको लागि वैकुण्ठबाट। वैकुण्ठवासिना युक्तः, वैकुण्ठवासीहरू भगवानका भक्तहरू बसेर, भगवानका पार्षद बसेर अब त्यसलाई लिनको लागि एउटा विमान आयो। विमान आएपछि विमान बस्यो त्यहाँ। विमान बसेको देखेर विमान आए वैष्णवा वीक्षा गोकर्णम वाक्यमा प्रवेश। वैष्णव त्यहाँ चाहिँ भगवान विष्णुका भक्तलाई देखेर गोकर्णजीले सोध्नुभयो, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः। कति चिसो कथा सुनाइरहेको थिएँ मैले, तपाईँले पानी ल्याएर डिस्टर्ब गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको सुने जस्तै गर्नुभयो अहिले चाहिँ हजुर आएर, तर होइन नि त्यस्तो। श्री कृष्णचन्द्र भगवानको।
त यहाँ एकछिन नभए तपाईँ सेल्नुहुन्छ क्या श्रोतालाई त्यो भए। त यसरी श्रीमद् भागवत कथा सुन्ने यहाँ अत्रैव बहव श्रोता, धेरैजना श्रोताहरू, कोही पानी बाँड्ने कोही के गर्ने यहाँ हुनुहुन्छ। त यस्तो धेरै श्रोता भएकोमा कसैलाई चाहिँ विमान आउने कसैलाई नआउने, के हो यस्तो? आउँदाखेरि सबैलाई आउनुपर्ने हो त, कथा सुन्नेलाई पनि आउनुपर्ने, पानी बाँड्नेलाई पनि आउनुपर्ने, उता भोजन बनाउनलाई पनि आउनुपर्ने। तर यहाँ कथा सुन्नेलाई मात्रै आउँदैछ है, पानी बाँड्नेलाई चाहिँ ठगिन्छ। श्रीकृष्णचन्द्र भगवानको अत्रैव बहव, ठिकै छ, अलिकति अलिकति हाँसेको मात्रै हो। अत्रैव बहव सन्ति श्रोतार मम निर्मला। यहाँ निर्मल हृदयले, स्वच्छ हृदयले, पवित्र हृदयले कथा सुन्नेवाला, सातै दिन सुन्नेवाला यहाँ छन्। एक दिन आउने यसो आउने मात्रै नभएर सातै दिन सुन्ने पनि छन्, निर्मल हृदयले सुन्नेवाला छन्। आनी तानी विमान आनी, यिनीहरूको लागि चाहिँ किन विमान आयो र यसैको लागि मात्रै किन विमान आयो? यो किन पक्षपात? भगवानको दरबारमा पनि पक्षपात हुन्छ र? श्रवणम समागेन, सबै आएर समान रूपमा कथा सुन्छन् भने सबैको लागि विमान आउनु पर्ने होइन र भनेर गोकर्णजीले ती विमानमा आएका भगवानका पार्षदलाई सोध्नुभयो। सोद्धाखेरि ती हरिदासहरूले, भगवानका भक्तले के भन्छन् भने श्रवणस्य विभेदेन फलभेदोत्र संस्थिता श्रवणं तु कृतं सर्वेन तथा मननं कृतं। हो, तपाईले सत्य कुरा गर्दै हुनुहुन्छ गोकर्णजी, तर के गर्नु? श्रवणस्य विभेदेन, यो श्रवणको भेद होइन, श्रवणको भेद गरेको होइन, कथा सुन्नेको भेद होइन, तर मनन भेद। यहाँ त के भयो भने कथा त सुने, हामीले अस्ति कथा भनिहाल्यौँ, कथा सुन्नेवाला श्रोता हुन्छ, सरौता हुन्छ, सुता पनि हुन्छ, तीन किसिमका हुन्छ। त्यसो भए तीन किसिमका अब कथा सुन्नेवालालाई अब बराबर दिन थाल्ने हो भने कोही म्यानेजर पनि हुन्छ, कोही चाहिँ सुपरभाइजर हुन्छ, कोही लाइन लिडर हुन्छ, कोही काम गर्नेवाला हुन्छ। बराबर घन्टाको त मिल्दैन नि त, त्यसलाई सबैलाई भिन्दै भिन्दै आवरले दिएका हुन्छ, अथवा कसैलाई त मन्थली पनि दिएका होला। त्यसो हुनाले यहाँ पनि त्यही भन्दै हुन्छ, काम गर्ने रोजगारी गर्ने त हो, सबै रोजगार गर्ने त हुन्, सबै जब गर्ने त हुन्, तर त्यसमा पनि कुन व्यक्तिलाई कसरी केमा राखेको छ त्यही अनुसारले त्यसलाई तलब दिन्छ घन्टाको सेलरी। त्यस्तै यहाँ के भन्नुहुन्छ, कथा सुन्ने तपाईँले सत्य भन्नुभयो, कथा सुन्ने सबै हुन्, तर श्रवणम तु कृतं सर्वे न तथा मननं कुरुः। यसले जस्तो मनन कसैले गरेन, यसले त्यस्तो मनन गर्थ्यो, फलभेदो त जातो हो। यसले त कस्तो मनन गर्थ्यो भने 7 दिनसम्म तपाईँको कथा सुन्थ्यो दिनभरि, अनि रात्रि पुरै तपाईँको कथालाई जस्ताको तस्तै हुबुहु भनिन्छ नि, जस्ताको तस्तै उसले भोलिपल्ट तयारी गरिसकेको त्यस्तो। त्यसो हुनाले गाईले के गर्छन्, गाई पशुले थाहा पाउनु हजुरलाई थाहा छैन, हामीले त गाई पालेको। गाईले के गर्छन्, दिनभरि घाँस चरेर आउँछन्, त्यो घाँस चरेका बेला त्यो घाँस चबाउँदैन गाईले। त्यति बेला गाईले हामीले जस्तो एक घाँस खायौँ अनि त्यहाँबाट चबाएर अनि निल्न थाल्ने हो भने त गाई त कहिले भेट पर्छ, मजाले चरेको चरै चरेको चरै गर्छन्, चरेको चरै गर्छन्, अनि घरमा थलामा आएपछि, घरमा भनेर उनीहरूकै घर थलो, थलोमा आएपछि बाँधेपछि मजाले भित्रबाट निकाल्दै चबाउँदै निकाल्दै चबाउँदै गर्दै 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 टम्म आउँछ। बाँदरको यहाँ हुन्छ पेट, रोटी भेट्यो भने 8-10वटा रोटी चोरेर लगेर लाग्छ र यहाँ लगेर राख्छ, अनि भरे त्यहाँबाट गएर खान्छ मजाले चबाएर। हामी अब बेलामा भएका हो नि त, रोटी पस्क्यो खाना भनेर अघि काँडो फेरेर आउँछ, फुत्ते लगेको सबैको लान्छ त पनि कतिवटा छन् उसलाई सबै थाहा हुन्छ छैन। त्यो दिन त भएर सीताराम सीताराम कहिए जाहि विधि राखे राम ताहि विधि रहिए। किन भाग हुन्छ, गिन्तीमा रोटी आएको नि त बाँडेको ठाउँमा पङ्क्तिमा पस्को उसले हेरिरहेको छ माथिबाट, त्यसको लगो सक्यो, त्यो त उठै हुन्छ फेरि अर्को आउनेवाला चाहिँ। श्रीकृष्णचन्द्र भगवानको लगेर यहाँ राख्छ अनि यत्रो हुन्छ त्यसको फैलो यहाँ राख्छ, अनि पर जान्छ र अनि ठेल्दै चलाउँदै त्यस्तै दृष्टान्त, it's not, this is only example, यो मैले दृष्टान्त दिएको। त्यस्तै हामीहरूले शास्त्र सुन्दा पनि जति सुन्छौँ त्यतिलाई मनन गर्नुपर्छ अरे। अनि त्यो मनन गरेको छ भने चाहिँ त्यसले पवित्र बनाउँछ। सुन्दाखेरि त हाम्रो भनाइ छ नि, कान पवित्र पार्ने मात्रै हो, कान पवित्र भयो मन पवित्रै भन्छ। मन पवित्र पार्नुपर्छ अरे कथाले। हामी तिरुमञ्जन गर्छौँ नि, श्री कृष्णचन्द्र भगवानको स्नान गर्छौँ नि हामी बिहान बिहान। बिहान बिहान यसो स्नान गर्दाखेरि मैला जाँदैन, केले मैला जान्छ? साबुन स्याम्पूले लाउनुपर्छ। अझै त्यसमा नि अलिक पर्ने खालको। हामी चाहिँ उहाँ के स्याम्पू नुहाउँथ्यौँ थाहा छ? पिनाको स्याम्पूले नुहाउँथ्यो क्या। अहिले चाहिँ यहाँ चाहिँ ठिक छ यहाँ। श्री कृष्णचन्द्र भगवानको स्याम्पूभन्दा राम्रो त्यसले मैला चाहिँ फाल्छ है, हाम्रो चाहिँ पिनाले। अहिलेको कुरा होइन, पहिलेको कुरा हो। साबुन नजन्मिकन कुरो गरेको मैले। श्री कृष्णचन्द्र भगवानको त विशेष नुहाउनु पर्यो भने, शरीरको मैला फाल्नु पर्यो भने सामान्य पानी लगाएर जाँदैन, केही न केही लगाउनुपर्छ, स्याम्पू अथवा साबुन लगाएर नुहाउनुपर्छ। त्यस्तै हामीले सामान्य कान पवित्र पार्नको लागि त सुन्छौँ, तर मन पवित्र गर्नको लागि चिन्तन गर्नै पर्छ। बिना चिन्तन कथा सुनेर मात्रै हुँदैन, सुनेको कुराहरू चिन्तन गर्नुपर्छ, त्यसले पवित्र हुन्छ भनेर उहाँहरू भन्दै हुन्छ। श्रवणम मात्रै भएर हुँदैन, मननादि च मनना तथा तेन, जसरी यसले मनन गरो त्यस्तो किसिमले अरूले श्रोताले मनन गरेनन्। त्यसो भएको हुनाले गर्दा अरूको लागि विमान आएन, उसको लागि आयो। काम गर्न सँगै लागेको 2 महिना भएको छैन, एउटाको अलिक पैसा बढाइदिन्छ, एउटाको बढाउँदैन। त्यो हेरिरहन्छ कि सुपरभाइजर म्यानेजरले हेरिरहन्छ को कस्तो काम गर्छ भने, ठगार छ भने पटक्कै पैसा बढायो, काम अलिक मजाले गरेर देखाइदियो, पछि पैसा बढाएपछि दियोस् कि नदियोस् नि, पर मजाले गर्नुपर्छ, 2 महिना पैसा बढाइदिन्छ। म 4 अगस्तमा यहाँ हजुरबाको घरमा पुराण भनेर गएर लागेको, $10 लागेको, अहिले $18 पुऱ्याइदिन्छ। देखाउनु त हो नि कि एकछिन गऱ्यो, ऊ आउँदाखेरि मजाले गऱ्यो, साँच्चै गर्दो रहेछ भने त बढाइदिइहाल्छ, त्यहाँबाट त के गर्छ, गर्दै गर्छ। तरिका हुन्छ क्या श्री कृष्णचन्द्र भगवानको। त्यस्तै गुरुजी त फटाको हुनुहुँदो रहेछ भन्नु होला नि फेरि, होइन नि फटा होइन, त्यो पनि एउटा कला हो, त्यो पनि हो सत्य कुरा। म $10 लागेको यहाँबाट गएर अहिले $18 रहेछ, खै किन हो त्यो चाहिँ म जान्दिनँ है। श्री कृष्णचन्द्र भगवानको गुरुजी त धनी पो हुनुहुँदो रहेछ त भनेर भन्नु होला, यो भन्नु हुँदैन, अमेरिकामा पल पैसा पाउने कुरो भन्नु हुँदैन भन्थ्यो, भनिहालिएछ भन्दा भन्दै के गर्ने त। यसरी मनन एउटा अलिक हँसिलो पनि गरौँ, भोलिदेखि बस्न पाइँदैन हजुरहरूको साथमा होइन, भेटघाट हुँदैन। अब गुरुजी कस्तो बोल्दा पनि बोल्नुहुन्थ्यो, कथा कथा भन्नुहुन्थ्यो, बोक्रो बोक्रो बाहिर बाहिर कथा भन्नु जानुभयो, केही पनि भन्नु पनि भएन भन्नुहुन्छ होला भनेर नि अलिकति चुट्किला पनि दिएको नि। श्री कृष्णचन्द्र भगवानको साग मात्रै, साग र भात मात्रै खायो भने त्यति मिठो हुँदैन कि, अलिक अचार पनि भए मनपर्छ क्या। अचार श्री कृष्णचन्द्र भगवानको त सागले मात्रै हुँदैन, भातलाई अचार चाहिन्छ। त्यस्तै कथालाई हामीले त भन्नु त सङ्गीतमयबाट हामीले कथाहरू अलि रोचकै भइराखेको छ, अचार त दिइराखेका छौँ र पनि थोरै अर्को अचार पनि दिइहालेको नि हजुरहरूलाई। श्री कृष्णचन्द्र भगवानको त यसरी अलिकति तरिकाबद्धले श्रीमद् भागवत कथा सुन्नुपर्छ अरे क्या। भागवत सुन्न बस्यो लगाएकै हो, हाम्रा ढकाल परिवारले सुन्यो पनि, गुरुले पनि भने भजन कीर्तन राम्रो भयो, घरमा गएपछि के भयो के सुन्यो सुन्यो, यस्तो पाराले पनि हुँदैन अरे क्या। अलिकति ध्यान दिएर जति सुनिन्छ। मैले एउटा कथा सुनेको थिएँ नि, एउटा चोरले हिँड्दा हिँड्दै सुनेको थियो अरे, देवताको चरण चाहिँ गोडा चाहिँ भुइँमा हुँदैनन् भनेको सुनेको थियो अरे, उसलाई परी आउँदाखेरि काम दिएको थियो क्या, थोरै भए पनि काम दियोस् क्या, काहीँ भन्नु पर्यो अथवा काहीँ सम्झिनु पर्यो अथवा काहीँ केही हुनुपर्दा अलिकति सुनेको कुरोलाई काम आओस् क्या, त्यसरी सुन्नु अरे क्या। सुन्न त सुन्यो तर के सुन्यो सुन्यो पनि नहोस् भनेर भन्नु। त हामीसँग समय बहुत कम छ, अब यस्ता कुराहरू अब गर्ने पनि मौका अलिक कम पर्ला। अब भन्दैछु म श्री कृष्णचन्द्र भगवानको।
एउटा भजन लगाउँ अनि त्यस पछाडि फेरि अलिकति रहेको कथालाई भनेर अनि त्यस पछाडि आजलाई विश्राम गरिन्छ।
यमुनाको पानी पानी तिर्खा लाग्यो पार्यो है परानी।
कल कल यमुनाको पानी,
कल कल यमुनाको पानी पानी तिर्खा लाग्यो पार्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो पार्यो है परानी। कल कल यमुनाको पानी पानी तिर्खा लाग्यो पार्यो है परानी। कृष्ण भए पनि ल्याउँथे किन जवाफ लाउँथे, कृष्ण भए पनि ल्याउँथे किन जवाफ लाउँथे। जसका घरमा भक्ति भाव स्वयं प्रभु आउँथे, जसका घरमा भक्ति भाव स्वयं प्रभु आउँथे। कल कल यमुनाको पानी, कल कल यमुनाको पानी, तिर्खा लागे पार्यो है परानी, पार्यो है परानी। कल कल यमुनाको पानी पानी तिर्खा लागे पार्यो है परानी, पार्यो है परानी। कल कल यमुनाको पानी पानी तिर्खा लाग्यो कल कल यमुनाको पानी पानी तिर्खा लाग्यो पार्यो है परानी।
यमुनाको पानी पानी तिर्खा लाग्यो।
1600 गोपिनीका 1600 साडी, 1600 गोपिनीका
1600 साडी,
साना साना कदमलाई पुगी गयो भारी, साना साना कदमलाई पुगी गयो भारी। कल कल यमुनाको पानी तिर्खा लागे पार्यो है परानी। कल कल यमुनाको पानी तिर्खा लाग्यो पार्यो है परानी।
मुरली छ हातमा,
पीताम्बरको फुर्के धोती मुरली छ हातमा,
शङ्ख चक्र बाजु पद्म प्रभुजीका साथमा, बाजु
शङ्ख चक्र गदा पद्म प्रभुजीका साथमा,
पीताम्बरको फुर्के धोती मुरली छ हातमा,
पीताम्बरको फुर्के धोती मुरली छ हातमा,
शङ्ख चक्र गदा पद्म प्रभुजीका साथमा,
शङ्ख चक्र गदा पद्म प्रभुजीका
कल कल यमुनाको पानी, कल कल यमुनाको पानी, तिर्खा लाग्यो पार्यो नि हैरानी, कल कल यमुनाको पानी, पानी, तिर्खा लाग्यो पार्यो नि हैरानी, कल कल यमुनाको पानी, पानी, तिर्खा लाग्यो पार्यो हैरानी, तिर्खा लाग्यो पार्यो हैरानी।
भक्तवत्सल भगवानको।
चढाउ गरेन मम्मी।
श्री कृष्णचन्द्र भगवान भने त भन्नु केही छैन, नभए अब थोरै छ। श्री कृष्णचन्द्र भगवानको। त अब यहाँ सार वस्तुको रूपमा दिँदैछ। जसरी मनन गर्न सक्दैन कथा सुनेर भने त्यो कथाको काम आउँदैन रे। ध्यान दिनु होला है। कथा सुन्दाखेरि मनन गरिँदैन भने त्यो कथाको काम आउँदैन रे। अदृढम हतम ज्ञानम, ज्ञान गर्दाखेरि दृढताका साथमा ज्ञान गर्दैन, विश्वासका साथमा ज्ञान गर्दैन भने त्यो ज्ञानले पनि काम गर्दैन रे। सन्दिग्धो हतो मन्त्र, मन्त्रमा विश्वास गर्दैन भने त्यो मन्त्रले काम गर्दैन। तपाईँ जति नै मन्त्र जप्नुहोस्, त्यो गुरुले दिएको मन्त्र तपाईँमा विश्वास छैन, यो गुरु यो मन्त्रले मलाई पार तार्छ भन्ने विश्वास लाग्दैन, त्यो मन्त्रले काम गर्दैन। विश्वास गर्नुहोस्। सन्दिग्ध मन्त्रमा। अवैष्णव हतो देशो, भगवानका भक्तहरू नभएको देशमा पनि त्यति उपयोगी हुँदैन अरे। हतमात्र दानम, सत्पात्रमा दिएको दान मात्रै दान हुन्छ अरे। सत्पात्र छैन भने त्यो दिएको दान काम दिँदैन। किनभने अहिले तपाईँले दान दिनुहुन्छ, लगेर नखाने कुरा खाइदियो भने के गर्छ? त्यो दानले के गर्छ? तपाईँलाई पनि लन्छ, त्यो त गयो गयो, किनभने तपाईँले दिएको पैसाले खाएन, नराम्रो काम गर्यो, अनि त्यो पनि गयो, तपाईँले दिनेवाला पनि गयो। त्यसो हुँदाखेरि सत्पात्रमा दान गर्नु भनेको कारण त्यो हो। जहाँ पनि दान गर्दा हुन्छ। जस्तै हामीहरूलाई रिफ्युजीलाई लिएर आएर अमेरिकामा जो स्पोन्सर बने त्यो सत्पात्र हो, उनीहरूले गरेको दान हामीले सदुपयोग गरिदियौँ। हामी जस्तै सबै विवेकी हुँदैन। त्यसो हुँदाखेरि दान भनेको सही त्यो मूल्याङ्कन, दुःखको मूल्याङ्कन जानेको व्यक्तिलाई दियो, सहयोग गर्यो भने त्यसले बुझेको हुन्छ। हामीहरू त 18 वर्षमा तपस्या गरेका हौँ, सामान्य व्यक्ति होइनौँ हामी। 18 वर्षमा तपस्या गरेर, 18 वर्षसम्म तपस्या गरेर आएको, दुःख भन्ने के हो भन्ने कुरो जानेको, दुःख भन्ने कुरो के हो, केलाई दुःख भनिन्छ भन्ने कुरो हामीलाई थाहा छ, हामीहरू भोगेका छौँ। 18 वर्ष क्याम्पमा बसेर अहिले इन्डियामा गुरुहरूको साथमा रोटी पनि बेलेको होस्, त्यसलाई थाहा हुन्छ दुःख भने कस्तो हुन्छ। अध्ययन गर्दाखेरि अथवा परदेशमा कस्तो दुःख हुन्छ भन्ने कुरो त्यसलाई थाहा हुन्छ। त्यस्तो तपस्या गरेका हामीहरू। त्यसो हुँदाखेरि अब हामीहरूलाई कसैले केही दियोस् त हामी त्यसको सही सदुपयोग गर्छौँ। भनेको हामीहरूलाई जसरी हेल्प गर्यो यो सरकारले अथवा यहाँको देशका मान्छेहरूले हामीलाई सहयोग गरे आउने बेलामा आइओएमदेखि लिएर अरूहरूले युनिसेफले, त्यो हामीहरूलाई एउटा सही सहयोग हो भनेर हामी सम्झिन्छौँ। तर सबैले त्यस्तो सम्झिँदैन। दियो भने अम्लो दिँदा डुँडोले निल्छ भन्छन्, कुनै कुनै त्यस्तो स्वभावका पनि हुन्छ, दियो भने अझै धेरै चाहिन्छ। तर यहाँ त्यही भन्ने हुन्छ, सही पात्रमा दिएन दान भने त्यो दान दिनेवाला पनि डुब्छ, जसलाई दिएको छ त्यसले डुबाइदिन्छ। नराम्रो काम गरिदियो भने खतम गर, दिएकै थिएन भने त बरु नराम्रो काम त गर्नु थिएन। त्यसो हुनाले सही पात्रत्व चिनेर दान गर्नुपर्छ भनेको कारण त्यो। विश्वास हो गुरुवाक्येन, गुरुलाई विश्वास गरिएन भने पनि काम छैन।
गुरुले भनेका कुराहरू विश्वास गर्नुपर्छ। भगवान श्री कृष्ण को गुरु भनेको? कृष्णम वन्दे जगत गुरु। भगवान कृष्ण गुरु, उहाँले भनेको शास्त्र गीता, त्यसमा विश्वास गर्न सिक्नुपर्छ। गीतामा के छैन? सब कुछ छ। जो छ गीतामा त्यही सारा शास्त्रमा छ। उनी परमात्माले भन्नुभएका कुराहरू गुरु भनेको कृष्ण, त उहाँले भनेका कुराहरूलाई हामीले मान्नुपर्छ। त्यसो हुँदाखेरि विश्वास हो गुरुवाक्य न। अब यसरी ती भगवानका पार्षदहरूले यसरी सुनाएपछि त अब तपाईँका यी अरू श्रोताहरूले यसरी नसुनेको हुनाले हामीले विमान ल्यायौँ, तपाईँले फेरि यसरी कथा सुनाउनुहुन्छ र यिनीहरूले सुन्छन् भने यिनीहरूको लागि पनि अवश्य विमान आउनेछ भनेर उनीहरूले भने। अब गोकर्णजीले किन कमी, के कमी र? गोकर्णजीले त ठिक छ, त्यसो भने ल को को हो त सब धुन्धुकारी जस्तो कथा सुन्ने हात उठाउनु पर्यो भनेर लगाइकन फेरि कथा अर्को लगाउनु भयो। तुरुन्तै धुन्धुकारीलाई लिएर जाने बित्तिकै अर्को कथा सुरु आयोजना भयो। आयोजना भएपछि सबैले कथा त्यसरी नै सुने, उहाँले पनि सुनाउनु भयो। अब 7 दिन सकिएपछि त विमान सबको लागि आयो, गोकर्णको लागि छुट्टै आयो कथा सुनाउन, पहिला आएकै थिए भनेपछि गल्ती उहाँको पनि रहेछ अलिकति, उहाँले पनि अनि त्यस पछाडि उहाँको लागि पनि विमान आयो छुट्टै, किनभने थाहा थिएन, किनभने केवल तार्नको लागि मात्रै कथा सुनाउँदै हुनुहुन्थ्यो। अनि पछि थाहा भयो कि यसरी गर्नुपर्ने रहेछ, सुन्नुपर्ने रहेछ, सुनाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। थाहा भएपछि बल्ल यसरी सुनाउनुपर्छ भनेर अनि उहाँको लागि पनि विमान आयो, अरूको लागि पनि सबको लागि विमान आयो। विमान आइसकेपछि त अब सबैले अब हरि भगवान साक्षात यहाँ त भगवान पनि आउनुभयो अरे, किरीटिनाम कुण्डलीनाम च चक्रे हरि क्षणात् हरि भगवान पनि आउनुभयो अरे। विमानास्थान अलग अलग विमान आयो सबैलाई। अब यसरी विमान आइसकेपछि सबलाई विमानमा राखेर जसरी अयोध्यामा राम भगवानले अवतार लिएर अयोध्यावासीहरूलाई सबलाई मोक्ष आफ्नो लोक लानुभएको थियो, त्यसरी नै तथा कृष्णेन त नीतः गोलोकम योगी दुर्लभ। भगवान श्री कृष्ण आएर योगीहरूलाई पनि दुर्लभ गोलोकमा लिएर जानुभयो। गोलोक भनेको मोक्षको एउटा नाम हो। साकेत लोक, गोलोक लोक, वैकुण्ठ लोक, यो मोक्षको परिवाचक शब्द हो, परिवाचक शब्द। त्यसो हुँदाखेरि अब यहाँ लिएर जानुभयो यत्र सूर्यस्य, अब लगभग अलमोस्ट डन। श्री कृष्णचन्द्र भगवानको अब भगवानले लिएर जानुभयो यत्र सूर्य सोमस्य सिद्धानाम नगति कदा। मोक्ष भनेको के अरे भने यहाँको सूर्य चन्द्रमाको गति छैन जहाँ त्यहाँ त्यसलाई मोक्ष भनिन्छ। त्यहाँ गति नै छैन, त्यहाँको आयु नै छैन। जब सूर्य चन्द्रमा हुन्छ त्यहाँ आयु हुन्छ, किनभने उनीहरूले दिने हो, दिन रात दिँदै दिँदै दिन रात हुँदै अब महिना महिना भएपछि पक्ष पक्षबाट महिना, महिनाबाट मास, मास महिना भनेकै मास, मासबाट ऐन, ऐनबाट वर्ष, वर्षबाट हुँदै हुँदै 100 वर्ष, यसरी मनुष्यको 100 वर्ष, अब देवताको पनि 100 वर्ष हुन्छ, ब्रह्माजीको पनि 100 वर्ष हुन्छ। तर सूर्य चन्द्रमा नि यहाँ छैन भने दिन रातै हुँदैन, आयु नै छैन, त्यसलाई भन्छ मोक्ष। फेरि संसारमा आउनु पर्दैन, यो ब्रह्माण्डभरि यो मर्त्य लोक हो, जहाँ ब्रह्माण्डभन्दा अतिरिक्त एउटा लोक छ त्यसलाई मोक्ष भन्छन्। त्यहाँ गइसकेपछि फेरि यहाँ आउनु पर्दैन, त्यहाँ भोक लाग्दैन, तिर्खा लाग्दैन, बुढापा कहिले हुँदैन, बढिँदैन, ज्वरो आउँदैन, रोग लाग्दैन, एक समान रूपमा रहिरहने त्यसलाई मोक्ष भन्छन्। त्यो मोक्ष भगवत कृपा भएपछि मात्रै मिल्छ। बहुनाम पन्थानाम, बाटा धेरै छन् तर जाने ठाउँ एउटै हो, त्यसलाई मोक्ष भन्छ। त्यो भगवान्ले दिनुभयो। त्यस्तो तम लोकाम हि कथास्तेनाम श्रीमद् भागवत श्रीमद् भागवत कथा 7 दिन सुन्नाले त्यस्तो लोक मिल्छ भने को मनुष्य होला र नसुन्न चाहने, सुन्न नचाहने? अवश्य पनि सुन्नुपर्छ श्रीमद् भागवत कथा। यो शरीर पाएर यो संसारमा आएर ब्रह्म यात्रा फलम सप्ताह सप्ताहको रूपमा सप्ताह विधानले नै श्रीमद् भागवत कथाले कसैले सुन्छ भने त्यसको अवश्य पनि मोक्ष हुन्छ भन्दै हामीहरू यहाँ पठन्तः चित्रकूट यस्तो हो, जसले यो तीर्थमा गएर जहाँ पनि सुन्दा पनि हुन्छ। र अझै विशेष गरेर तीर्थ आदिमा, चित्रकूट आदिमा, हरिद्वार अथवा अयोध्या, वृन्दावन, मथुरा, बद्रीनाथ, मुक्तिनाथ, श्रीरङ्गम, वेङ्कटाद्रि यस्ता यस्ता तीर्थमा गएर पनि सुन्छ भने मोक्ष मिल्दछ। कसैले श्राद्धमा तरेका छैन भने श्राद्धमा श्रीमद् भागवत कथा पाठ गराउँछ भने ती पितृहरू तर्छन् अरे। त्यसो श्राद्धका दिन श्रीमद् भागवत कथा पाठ गराउँछ भने पितृहरू मोक्ष हुन्छन् अरे, पितृहरू मोक्ष प्राप्त गर्दछन् अरे। त्यसो हुँदा नित्यम पितृहरूको नाममा कसैले नित्य श्रीमद् भागवत कथा पाठ गर्छ भने पनि पितृहरूले मोक्ष प्राप्त गर्दछन् अरे भन्दै यो श्रीमद् भागवत कथा हजुरहरूको सामने यहाँ जे जस्ता टुटेफुटेका शब्द, यो नेपाली पनि बोल्न बिर्सिसकेछ कि बोल्न मतलब अङ्ग्रेजी पनि आउँदैन, नेपाली पनि बिर्सिसक्यो, त्यस्तो हुन आँट्यो। किनभने बोल्नै पर्दैन, कम्पनीमा काम मात्रै गर्नुपर्छ, बोल्ने कति जग्गा परेन, बोल्न बोलिहाल्नु पऱ्यो भने how are you, are you fine, I am fine भन्नु बस त्यति नै पर्छ। त्यो के गरेर त्यसले यो यत्रो बोल्नुपर्छ 7 दिनसम्म काग जस्तो साँच्ची नै हो।
काग जस्तो भयो कागले राजहंस हिँडेको देखेर कागले उड्ने जस्तो हिँड्ने त त्यस्तो हिँड्न पनि सकेन, उसको हिँडाइ पनि बिर्सेर पनि।
नेपाली शब्दहरू धेरै बिर्सिसक्यो उहाँ, धेरै नेपाली शब्दहरू बिर्सिसक्यो, वर्ड नेपाली वर्डहरू बिर्सिसक्यो, किनभने प्रयोगमै आउँदैन। सामान्य अहिले हजुरहरूले ध्यान दिनुपर्छ, मैले बोल्दाखेरि सामान्य शब्दहरू बोलिरहेको छु, अलिकति हामीले पढेका साहित्य शब्दहरू सबै बिर्सिसक्यो, बोल्दा बोल्दै ती शब्दहरू उच्चारणै हुँदैन, त्यस्तो भइसक्यो, त्यस्तो हुँदो रहेछ। त्यस्तै भए पनि हजुरहरूले मिठो गरेर सुनिदिनु भयो होला भन्ने आशा राखेको छु।
अब के आउँछ बुद्धि।
र यसरी मैले यहाँ हजुरहरूको अगाडि जे जति जानेको थिएँ, पढेको थिएँ, गुरुहरूको कृपाद्वारा जे जस्तो ममा थियो त्यो हजुरहरूलाई सुनाउने भरपुर प्रयास गरेकै हुँ। अब त्यसमा हजुरहरूले के कस्तो लिनुभयो, अब के कस्तो सुन्नुभयो, श्रोता त धेरै किसिमका हुन्छन्, हामीले भनेकै हो। मेरो आशा छ हजुरहरू अवश्य पनि श्रोता नबनिदिनु होला भन्ने आशा राख्दै आजको महात्म्यलाई यहीँ राख्न चाहन्छु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। अब भोलि हाम्रो बिहानको सेवा पूजा आराधना सधैँको झैँ हुन्छ, गुरुजीका मुखारविन्दबाट पाठ पनि हुन्छ। अनि त्यस पछाडि सधैँको झैँ 10 बजीसम्म उहाँले पाठ कहाँ पुर्याउनुहुन्छ हुन्छ। अनि 2 अध्यायसम्म रहने कथा पनि हुँदैछ, पाठ पनि जाँदैछ। अनि जब उहाँ ठिक्क पाठमा 2 अध्याय रहन पुग्नुहुन्छ, कथालाई विश्राम गरेर पनि उहाँले फेरि दुई अध्याय पाठ गर्नुहुनेछ। त्यो पाठ हामी सबैले सुन्नुपर्छ। हजुरका इष्टमित्र सबैलाई बोलाउनु होला भोलि। र भोलिको अन्तिम पाठ 12 बजीभन्दा पहिल्यै हुन्छ, त्यो पाठ सुन्नु होला। जसरी पनि श्रीमद् भागवत कथाको सारांश पाठ हो, पहिलो स्कन्धदेखि अन्तिमसम्म श्रीमद् भागवतको प्रसङ्ग आउँछ त्यो अध्यायमा। त्यो हजुरहरूले सुन्न छुटाउनु भएको, निमन्त्रणा दिनुभएको, चाहनेहरूले पनि सुन्न नपाउनु भएको, हाम्रा टाढा टाढाबाट आउनुभएको चेलीबेटीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अब घर माइतमा आउनुभएको कथा मात्रै सुनेर बस्ने कुरो भएन, किचनमा पनि भ्याउनै पर्यो, पकाउनै पर्यो, हेरचाह गर्नै पर्यो, साना नानीहरू छन् उनीहरूको पनि विचार गर्नै पर्यो। घर गृहस्थी त यही त रहेछ नि, सबै थोक छोडेर एउटै एकै ठाउँ बस्ने भने त त्यही भयो नि त महात्मा। तर हामी त महात्मा हुन सकेका छैनौँ, घर गृहस्थी छौँ, सबै थोक हेर्नै पर्यो। त्यसो हुँदाखेरि माइतीको घरमा माइतमा आएर यत्रो पुराण लागेकोमा सबै सुन्न नपाएको भोलि सुन्न पाउनुहुनेछ हजुरहरूले सबैले। र एक अध्याय दुई अध्याय हजुरहरूले अन्तिममा यो पाठ विस्तार रूपमा बुझिने गरी नै पाठ गर्नुहुनेछ गुरुजीले, त्यो सुन्नुहोला एउटा। अनि त्यस पछाडि म पनि अनि त्यस पछाडि अनि सारांश रूपमा पहिलो दिनदेखिको कथा हजुरहरूलाई म 1 घन्टामा सबै पहिलो दिनदेखि अन्तिमसम्म कथा सुनाउँदैछु, 7 दिनसम्मको कथा। र त्यस पछाडि सायद 12 बजे 12:30 बजे हामी यहाँ विश्राम गर्छौँ र अनि हवन आदि गरेर अनि यहाँ दान दक्षिणा अरू अरू कार्यक्रमहरू सबै थोक भोलि 2-3 बजीसम्म सम्पन्न गर्नुपर्नेछ। किनभने अमेरिकाको लाइफ हो, busy, we are everybody busy, that's why we want it done tomorrow.
त्यत्रो पर 3 बजी पार्नु र।
होइन नि, अर्ली, त्योभन्दा छिटै, त्योभन्दा छिटै हुन्छ।
मिनिमम म्याक्सिमम हुन्छ, मिनिमम म्याक्सिममको कुरा हो।
छिटै हुन्छ।
त्यसो हुनाले गर्दाखेरि भरिसक त्योभन्दा।
सक्यो है चोरेर खानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो है चोरेर खानेले, मन चोरेर लगिसक्यो है चोरेर खानेले।
कता कता बंसी बज्छन् पर पर होइन, कता कता बंसी बज्छन् पर पर होइन। कृष्ण आफै नाच्नुहुन्छ देख्ने कोही छैन, कृष्ण आफै नाच्नुहुन्छ देख्ने कोही छैन। जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। कृष्ण सखी कोही भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खाने। हरि बोल। गोपिनीलाई छली कृष्ण कहाँ कहाँ पुग्छन्, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ पुग्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीले नदेखेर धुरु धुरु रुन्छन्। मोहन प्यारे कोही भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले। मोहन प्यारे कोही भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले।
तेरै घर मैले
कसो हुन्छ बुवा?
मेला भयो भने प्याट्टै भिडियो गरिदिनु है। मेला भयो भने पट्टै भिडियो गरिदिनु है।
म भ्याउँदिनँ नि त।
लामो तिनवटा
होइन, राम्रो होइन, मिलेर मिलेर म भिडियो गर्छु। यता यता यसो एकछिन, एक्सक्युज मी, त्यहाँ खेल्नु त साँच्चै अब चाहिँ मलाई
ल है।
होइन, उनीहरू आएकै हो। मेरा कुरा सुन्ने हो। 1 2 3 भन्छु, मेरा कुरा सुन्ने है सबले। 1 2 3।
सबैले राम्रोसँगले सङ्गिनी खेल्ने, राम्रोसँगले भन्ने, ठ्याक्क आफ्नो शैलीमा घुम्ने, रेला कसैले नगर्ने। म यो लाइभ गरेर ल।
मेरो घर कहाँ छ है?
दाइजो देऊ बाबा परे
मैले त कहिल्यै यो सङ्गिनी भन्ने खेलेको छैन, घुम्न पनि जान्दिनँ। यो गीतमा नाच्न त अलिअलि भर्खर यसो हल्लिन थाल्यो।
नाच्न चाहिँ म जान्दिनँ, नाच्न चाहिँ म यहीमा नाचेको।
कन्टिन्यू गाउँ।
हामीले यसो गरेर घुम्दा चाहिँ अलिक पर सरेर
एकैचोटि घुम्नुपर्छ त।
दुईचोटि भन्नु।
बाबा।
भित्र चाहिँ नभत्काउनु है, फेरि भोलि गाह्रो हुन्छ।
हातैमा ल्याउँ कि माथैमा ल्याउँ कि, हातैमा ल्याउँ कि माथैमा ल्याउँ कि, बाबाले मेरा बाबा बाबाले
आमाहरू घुम्नु भयो, यस्तो भएको छिटो घुमी हेरिहाल्नुपर्छ।
बाखरिया पाल्नु नि बाखरै खोरमा, बाखरै पाल्नु नि बाखरै खोरमा, बाघ पाल्नु गन्जेमा मेरा बाबा, बाघ पाल्नु गन्जे। म पनि जान्छु नि साथीसँगै लान्छु, म पनि जान्छु नि
साथीसँगै लान्छु।
देउतैको मन्दिरमा मेरा बाबा, देउतैको मन्दिरमा।
मेरो ठाउँबाट म कहीँ गएको सबै कुदेको
बाँसको कटेरो बजाउन साह्रै
बनाइहाल्छ नि।
बाँसको कटेरो बजाउन साह्रै अप्ठ्यारो, मयुरले सजाउने कृष्णले मलाई बजाउने, मयुरले सजाउने कृष्णले मलाई बजाउने।
उयो बजाइदिए।
कृष्ण तिमी के खान्छौ, रूपै राम्रो छ, रूपै
राम्रो छ कृष्ण, रूपै राम्रो छ।
कोटी कोटी वन्दना सधैँ हाम्रो छ,
कोटी कोटी वन्दना सधैँ हाम्रो छ।
तपाईँको सुन्यो, तपाईँको भोइसमेल सुन्यो?
यसपालि भागवत पुराणमा कृष्णलाई नबोलाई भाषैन,
यसपालि भागवत पुराणमा
कृष्णलाई नबोलाई भाषैन, कृष्णको ठाउँ ठेगाना
थर्काउनेहरूको भोइस
ठेगाना, त्यो पनि ठुलो लासैन।
ओठैमा लाली ओठैमा लाली ओठैमा च्याप्पै कदम रोकियो फुलको बोटैमा, च्याप्पै कदम रोकियो फुलको बोटैमा। तिरीमा तिरी बंसीको धुन, तिरीमा तिरी, तिरीमा तिरी बंसीको धुन, तिरीमा तिरी।
बाउको पर्मानेन्ट साथी।
तिम्रो हातको बाँसुरी सुनको हो कि बाँसैको, त्यो तिम्रो हातको बाँसुरी सुनको हो कि बाँसैको, हामी सबैको तपस्या कृष्णलाई भेट्ने आशैको, हामी सबैको तपस्या
टिकालाई हाल्नु नजाऊ, टिकालाई हाल्नु।
लाली ओठैमा कृष्ण लाली ओठैमा
च्याप्पै कदम
रोकियो फुलको बोटैमा, च्याप्पै कदम रोकियो
तिम्रो गोठैमा।
तिरीमा तिरी बंसीको धुन, तिरीमा तिरी, तिरीमा तिरी बंसीको धुन, तिरीमा तिरी।
के छैन हौ? झ्याप्पै कदमको छेउमा नि।
अकालमा
हेर, भत्ता खाने मान्छे नाच्छ क्या यसरी। भत्ता खाने मान्छेहरू नचाहि कस्तो
बाटोमा चिन्नलाई
यो हो नि त लाइन।
प्रभु दुःख कष्ट सबै नाश गर, सबै नाश गर।
लाइन त यो हो नि त।
जय हो। चन्दन टीका लाएको छैन, मलाई हिन्दू नै होइन भन्न
कहाँ पाइन्छ
म त धर्मको माया गर्ने मान्छे, मलाई हिन्दू नै।
धर्म चाहिन्छ
अनि फेरि ल्याउनु मामा, फेरि ल्याउनु ल्याउनु ल्याउनु।
किताब हेरेर भन्छ नि त।
म त धर्मको माया गर्ने मान्छे, मलाई हिन्दू नै धर्म चाहिन्छ।
गर्ने मान्छे धर्म चाहिन्छ।
तिला
चन्दन टीका राम्रै लाग्छ, लाउन पाएको छैन,
राम्रै लाग्छ लाउने बानी छैन,
होइन हौ, होइन, लाउने बानी छैन,
मैले लाउन पाएको छैन। होइन, राम्रो हुँदैन,
लाउने पाएको छैन। गुड,
बानी छैन हौ,
बानी नै छैन भन्दा त के अर्थ भयो?
लाउने पाएको
यो बोलेको सम्मै आउँछ हौ त्यहाँ।
अच्छा,
चन्दन टीका
राम्रै लाग्छ लाउने पाएको छैन, मैले लाउनै पाएको छैन,
सत्सङ्ग र पूजा पाठमा धाउनै
पाएको छैन, मैले धाउनै पाएको छैन।
मन्दिर र धामतिर नहिँडेको बाटो, तर मलाई राम्रै लाग्छ आफ्नै देशको माटो।
बाटो
मन्दिरमा पूजा गर्न गएको छैन
भन्दैमा
निधारैमा चन्दन टीका
टिका लाएको छैन भन्दैमा हिन्दू नै होइन भन्न कहाँ पाइन्छ,
मलाई हिन्दू नै होइन भन्न म त धर्मको
माया गर्ने मान्छे मलाई हिन्दू नै धर्म चाहिन्छ। यहाँ आन्टीले पनि जानु भएको छ अस्ति कीर्तनमा।
भजन कीर्तन नजाने नि राम राम भन्न
राम्रै लाग्छ
आउँछ मलाई, राम राम भन्न आउँछ।
भजन
कीर्तन नजाने नि
राम राम भन्न आउँछ,
मलाई, राम राम भन्न
उसले मुक्ति पाउँछ।
जसले गाउँछ रामको नाम
उसले मुक्ति पाउँछ, उसले मुक्ति पाउँछ।
रीति थिति
संस्कृतिलाई
जोगाएर राख।
रीति थिति संस्कृतिलाई जोगाएर राख।
कृष्णजीको सुन्दर बंसी साह्रै मिठो बाजा।
कृष्णजीको मिठो बंसी साह्रै मिठो बाजा।
मन्दिरमा पूजा गर्न गएको
छैन भन्दै,
मन्दिरमा
पूजा गर्न गएको छैन भन्दै,
निधारमा
चन्दन टीका लाएको छैन भन्दै,
मलाई
हिन्दू नै होइन भन्न कहाँ पाइन्छ।
म त
धर्मको माया गर्ने मान्छे, मलाई हिन्दू नै धर्म चाहिन्छ।
म त
धर्मको माया गर्ने मान्छे, मलाई हिन्दू नै धर्म चाहिन्छ।
श्री कृष्ण चन्द्र भगवानको
जय।
पहिले घिउ लाउनु पर्छ जाँड। तपाईँले पुरा स्टेप पहिले अलिक ठाउँ ठुलो बनाउनु पर्यो होइन? फरक गएर कसले बनाउँछ छेउमा? हामी त यो भव्य
के नानी?
लु सुरु गर्नु, कसले सुरु गर्नु? तातो छ होला है, के गर्नु? तातो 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 तातो।
तातो भनेर नडराउ न।
ओइ, no, only one hand, only one hand.
What are they even doing? They're making dollas.
एकछिन एकछिन, साइलेन्ट साइलेन्ट प्लिज। सानी मान्छे फर्स्ट स्कोर है आज नम्बर वान कसार कसारपट्टि सानी मान्छे यो हो नि त टेक्निक।
ग्लोभ्स लाएर बाटेपछि त।
कसरी चाहिँ छोटो भयो? कसको राम्रो हुन्छ कसार चाहिँ? कसको राम्रो हुन्छ कसार?